बटुवाको भाँति हौँ। जसरी एउटा बटुवा जहाँ जो मिल्छ त्यो ग्रहण गर्दै गर्दै ऊ अगाडि बढ्दै बढ्दै जान्छ, दिनभरि हिँड्छ, दिनभरि भिक्षा याचन गर्दै गर्दै हिँड्छन् ती बटुवाहरू। र रात जहाँ पर्यो, जहाँ पुग्दा रात पर्छ, त्यहीँनिर उनीहरू विश्राम गर्न बस्दछन्। भोलि बिहान जुरुक्क उठेर फेरि आफ्नो ठाउँ लागिहाल्छन्। अब उनीहरूले होइन म यहाँ बसेको थिएँ, यो त मेरो घर हो भन्न थाल्यो भने त घर मालिकले डन्ठा लाउँछन्। हामीले पनि त्यही भ्रम गरिरहेका छौँ। हामीले यो संसारलाई नै आफ्नो घर भनेर बसिरहेका छौँ। जुन दिन यमराजले हामीलाई डन्ठा लाउँछन् नि, अनि थाहा हुन्छ ए यो त होइन रहेछ हाम्रो घर त, हामी त अर्कै घरका यात्रु रहेछौँ, हामी त अर्कै गन्तव्यमा पुग्नुपर्ने रहेछ, हाम्रो परम धर्म त अर्कै रहेछ भनेर। हामी हाम्रो गन्तव्य स्थान यहाँबाट कहाँसम्मको हो त्यहीँसम्मको हामी टिकट लिएर एउटा ट्रेनमा चढ्छौँ प्रेमीजन। र हामी त्यो स्थानबाट पनि अगाडि बढ्दै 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 गर्दै जान खोज्यौँ भने त्यहाँ टिटी हुन्छन्, उनले च्यापै समातेर कति जरिमाना हो र 3 महिना जेल भनेर घक्रक्कै लगेर हालिदिन्छन्। अब त्यहाँ बसिएको छ, त्यहाँ बसेको छु म, अब मैले किनेको त्यो भनेर हुँदैन। जहाँसम्म तपाईँको गन्तव्य स्थान हो, जहाँसम्म निर्धारित गरिएको छ तपाईँ त्यहाँसम्म जाने हो। अथवा यो संसार त एउटा रङ्गमञ्च हो, यसरी बुझौँ। यो रङ्गमञ्चमा हामी नाटक गर्न आएका पात्र हौँ। जसरी हामी झाँकी हेर्छौँ नि, एउटा एउटा पात्र, हजुरहरू पात्र बनिनुहुन्छ। तब झाँकी सकियो, तपाईँको त्यो झाँकीभित्रको नाटककारको नाटकता पनि सकिन्छ र तपाईँ विशुद्ध आफू जे हुनुहुन्थ्यो त्यसमा परिणत हुनुहुन्छ। त्यस्तै हामी पनि नाटक गर्न यहाँ आएका हौँ। भगवान्ले लीला गर्न हामीलाई जाऊ गएर संसारमा लीला गर, तिमीहरूले लीला गर्नुपर्छ, लीला गर, समय आएपछि तिमीहरू आउनु। तर हामी समय आएपछि पनि जान खोज्दैनौँ, यही संसारमा पक्रेर बसिरहन्छौँ। अनि यमराजको माध्यमबाट भगवान्ले घन्टी लगाउनुहुन्छ ठङरङ ठङरङ पारेर। त्यति बेला अनि हामीलाई बडा गाह्रो हुन्छ। तसर्थ हामीहरूले लोकको धर्मलाई मात्रै अँगाल्नु हुँदैन। यसको मतलब यो होइन कि लोकको धर्मलाई चाहिँ सबै त्याग्नु। हामीहरूलाई भगवान्ले पठाएको, हामीहरूलाई यो नाटक गर्न पठाएको, यो नाटकमा जस्तो पात्रता हामीहरूलाई मिलेको छ त्यसलाई बखुबी हामीहरूले निभाउनुपर्छ। यदि हामी सन्तान बनेर आएका छौँ भने सन्तानले गर्नुपर्ने कर्तव्य के के हुन् त्यो कर्तव्य हामीहरूले यो रङ्गमञ्चमा निभाउनुपर्छ। हामी पिता बनेर आएका छौँ भने पिताले गर्ने कर्तव्य रङ्गमञ्चमा निभाउनु पर्दछ। माता बनेर आएका छौँ भने आमाले गर्ने कर्तव्य रङ्गमञ्चमा निभाउनु पर्छ। प्रेमीजन, यो रङ्गमञ्च हो, तर यही रङ्गमञ्चलाई सारा सुम्पिएर बसेर हुँदैन। हामीहरूले त्यो दोस्रो घर जो छ, जुन परम धर्म छ, जुन परम लक्ष्य छ, जुन परम गन्तव्य स्थान छ, त्यो परम गन्तव्य स्थानलाई कहिले बिर्सिनु हुँदैन। शुभ कर्म गर्नुपर्छ, अशुभ कर्म गर्नु हुँदैन। राम्रा कर्म गर्नुपर्छ, परम धर्म गर्नुपर्छ। जाने त शुभ कर्म मात्रै हो हाम्रो साथमा सज्जन, अरू केही तपाईँले लिएर जानुहुन्न। तपाईँले कमाउनु भएका ती धन सम्पत्ति जति पनि छन् ती त यहीँ रहन्छन्, कहीँ जाँदैन, यहीँ रहन्छन्। लिएर जाँदाखेरि मलाई चाहिन्छ होला भनेर आजसम्म कोटको गोजीमा कसैले पनि 2-4 रुपियाँ हालेर गएको छैन सज्जन। त्यो मार्गमा मलाई तिर्खा लाग्छ होला, भोक लाग्छ होला भनेर कसैले पनि लिएर गएको छैन आजसम्म। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहे द्वारवती श्मशाने। हेर्नु, यी धनहरू त सबै भूमिमै रहन्छन्। हामीले कमाएका धन सम्पत्ति त सबै यहीँ रहन्छ, कहाँ जान्छ र? जाँदैन त। अनि गाई बस्तु बाख्रा पाटा कति हामी ममता गर्छौँ, ओहो भोकाए होलान्, के भयो होला। अन्तिम समयमा पनि हामीलाई कति गाह्रो हुन्छ हेर्नु न। जब प्राण जाने बेला भएको छ तब पनि संसारकै मोह हुन्छ। ती बुवालाई ती आमालाई अन्तिम समयमा पनि सन्तानप्रतिकै मोह हुन्छ। त्यो मोहले हामीलाई सताउँदैन, तर वास्तवमा न ती सन्तान हामीसँग जान्छन्। पशवष्ट गोष्ठे, ती पशुहरू जे जे छन् आफ्ना गृहमा ती सबै कोठीमा रहन्छन्, आफूसँग जाँदैनन्। नारी गृहे द्वार होइन नि त, जाँदैनन्। को जान्छ? हामीहरूले पत्नी, पुत्र, छोरा, बुहारी, छोरी, नाति नातिना, पनाति पनातिना भन्दै जति जति बढ्दै गयो त्यति त्यति माया र ममताले च्याप्दै च्याप्दै जान्छ, होइन? साउको भन्दा ब्याजको धेरै माया लाग्छ, अझै ब्याज आउँदै भएपछि ब्याजभन्दा स्याजको धेरै माया लाग्ला। यो माया कहिले छोड्दैन। यो त संसारमा रुमल्याउने भगवानले दिनुभएको एउटा माया हो सज्जन। जबसम्म मायाको पर्दालाई हामीहरूले खोल्दैनौँ नि तबसम्म छर्लङ्ग देखिँदैन। तपाईँ हामी र भगवानको बीचमा एउटा पर्दा छ जसको नाम हो माया। त्यो मायाको पर्दालाई हामीहरूले चलाउन पनि सक्दैनौँ फेरि त्यो भगवानको कृपा बिना। घुङ्घट के पट खोल तोय पिय मिलेंगे। जब त्यो घुङ्घटी रूपी पट उघारिन्छ नि अनि मात्रै त्यो पान गर्नेवाला जुन कृष्ण छ, नारायण हो, उसलाई हामीले देख्न सक्छौँ सज्जन। मनुष्य चोला पाएका छौँ ठिक छ, तर ममतालाई हामीले त्याग्नुपर्छ। हामीसँग साथमा केही जाँदैन। हामीसँग जाने भनेको त केवल शुभ र अशुभ कर्म मात्रै हो। हेर्नु न, त्यो शुभ र अशुभ कर्म फेरि यो शरीरबाट मात्रै गर्न सकिन्छ, यो मनुष्य चोलाबाट मात्रै कर्म गर्न सकिन्छ, शुभ र अशुभ पनि। त्यसैले मनुष्य चोलाको रक्षा त गर्नुपर्छ हामीहरूले, तर यसैमा हामी लागि पर्नु चाहिँ हुँदैन। हरेक कार्य नराम्रो कर्म गर्यौँ भने हामीलाई गाउँ निकाला हुन्छ। गाउँ निकाला भए तापनि त यहाँभन्दा अन्यत्र गएर गरी खाएको व्यक्ति हामीले भेटेका छौँ नि त। धन जति सबै लुटेराले लुटेर लगे भने पनि कमाएर फेरि उत्तिकै भएको व्यक्ति हामीले देखेका छौँ नि त। तर शरीर गयो भने बाँकी केही पनि रहँदैन। शरीर माध्यम खलु धर्म साधनम। एक मात्रै धर्मको साधन भनेको शरीर हो। यो शरीरको रक्षा चाहिँ हामीले गर्नुपर्छ जसरी हुन्छ। शरीरलाई ज्ञानी व्यक्तिले जसरी भए पनि शरीरको रक्षा गर्नुपर्छ, तर माया र ममतामा धेरै बाँधिनु चाहिँ हुँदैन। शरीरलाई के को लागि रक्षा गर्ने भन्दा धर्म कर्म आर्जन गर्नका लागि, पुण्य कर्म आर्जन गर्नका लागि। बाद बाँकी कामना पूर्ति आदि ममता मोहका लागि होइन। शरीरलाई पुण्य कर्म आर्जन गर्नका लागि हामीले रक्षा गर्नुपर्दछ। होइन भने हामीको साथमा हामीहरूसँग जाने त कोही पनि हुँदैन। पुनः शुभाशुभं कर्म, तसर्थ शुभ र अशुभ जुन कर्म हो त्यो हाम्रा साथमा जाने हो। हामीले कहिले पनि अशुभ कर्म नगरौँ, शुभ कर्म गरौँ। भगवानको सत्तालाई बुझौँ हामीहरूले, त्यो परम धर्मलाई बुझौँ हामीहरूले, त्यो परम लक्ष्यलाई बुझौँ हामीहरूले, अनि मात्रै हामीहरूले आत्मकल्याणलाई प्राप्त गर्न सक्दछौँ सज्जन। यदि परम लक्ष्यलाई बुझ्न सकेनौँ भने हामीले जीवनमा केही पनि गर्न सक्दैनौँ। यसैलाई मात्रै समातेर बस्यौँ भने हाम्रो अवश्य पनि बन्धन हुँदै जान्छ। किनकि जबसम्म मम भन्ने शब्द छ एउटा, मम भनेको मेरो, जब हामी मेरो मेरो भन्छौँ नि, त्यो मेरो मेरो भन्न थाल्यो भने अब हामी ममता र बन्धनमा फस्यौँ भन्ने बुझ्दा हुन्छ। न ममेति ममेति च। त्यसैले हामीले न मम भन्नुपर्छ, मेरो होइन। अहिले पनि काहीँ काहीँ हामीहरूले जब बुढा बुढा बुवा आमा भेट्छौँ त्यति बेला बाबु मेरो भन्नु हुँदैन, हाम्रो भन भनेर सम्झाउनुहुन्छ हामीहरूलाई। मेरो भन्ने शब्द त साह्रै दोषित पो छ त प्रेमीजन। यो म र मेरो भन्ने शब्दले नि हामीलाई शब्द यही त हो माया। मे मोर ओर तोरु ते माया। जब मे मेरो र म भन्ने शब्द आउँछ नि त्यो नै माया हो। हामीहरूले म भन्ने शब्द हटाइदियौँ भने, मेरो भन्ने शब्द हटाइदियौँ भने अनि हामीले कल्याणलाई प्राप्त गर्न कति पनि बेर लाग्दैन। हामीलाई सानैदेखि सिकाइयो राम्रो म भनेर, तर होइन, त्यो म त सबैभन्दा खराब हो। कहाँको राम्रो हुनु?
सबैभन्दा नराम्रो चाहिँ म हो। कसैले आफूले आफूलाई म हुँ भन्दैछ भने के तपाईहरूलाई त्यो राम्रो लाग्छ? के तपाईहरू त्यो राम्रो भन्नुहुन्छ? कदापि भन्नुहुन्न। यो म भन्ने कुरा र मेरो भन्ने कुरा साह्रै नराम्रो हो। अहम ममेति सद्ग्राह करोति कुमतिर्मतिम। त्यो मति यस्तो हुन्छ अरे, यो मेरो हो, यो म हो, यी मेरा बाहुन, यो मेरो गाडी हो, यो मेरो घोडा हो। जब मेरो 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 भन्ने शब्द आउँछ नि, तब बिस्तारै बिस्तारै हामी बन्धनतिर नै लम्किँदै जान्छौँ, मोक्षतर्फ होइन। यो मेरो शब्द आए पछाडि मायाले हामीहरूलाई समात्दछ र यो माया जो छ त्यो माया अत्यन्तै बलवती छिन्, जो भगवानको माया हो, जसलाई योगको द्वारा भगवानले सञ्चार गर्नुहुन्छ, बडा बलवान छ। दैवी सा गुणमयी मम माया दुरत्यया मामेवै प्रपद्यन्ते मायामेतां तरन्ति ते। गीता, जुन भगवद् गीता छ, जहाँ हाम्रा प्रत्येक समस्याको समाधानहरू छन् सज्जन। विश्वमा सबैभन्दा धेरै भाषामा छापिएको एउटा यस्तो ग्रन्थ हो भगवद् गीता, जो अनेक भाषामा छापिएको छ। केवल नेपाली, हिन्दी, अङ्ग्रेजी मात्र होइन, उर्दू लगायत अनेक अनेक भाषामा विश्वभरिमा सबैभन्दा धेरै भाषामा छापिएको ग्रन्थ के हो भन्नु त श्रीमद् भगवद् गीता हो। जुन गीता सबैभन्दा मुख्य ग्रन्थ हो हामीहरूले जान्नुपर्ने। तर विडम्बना के छ, आज हामीहरूले गीतालाई बुझेनौँ, आज हामीहरूले हाम्रो धर्मलाई बुझेनौँ, शास्त्रलाई बुझेनौँ। हामीहरूलाई एउटा श्लोक आएन, हामी श्लोक गुनगुनाउन जानेनौँ। कति विडम्बना छ। यति धेरै ग्रन्थहरू छन्, ती ग्रन्थहरूको सारभूत तत्त्व त हामीहरूले जान्नुपर्ने, त्यो नजान्दा पनि गीता त हामीहरूले बुझ्नुपर्ने। सरल भाषामा हिन्दी टीका भनौँ, हिन्दी टीका पाइन्छ, अङ्ग्रेजीमा पढ्नेले अङ्ग्रेजीको टीका पाइन्छ, नेपाली भाषामा पढ्नेले नेपालीकै टीका पाइन्छ। हामीसँग समय पनि छ, दिनभरि के गरेर बस्छौँ हामी भन्नु त? यता कोल्टी फर्क्यो त्यही मोबाइल चलायो, उता फर्क्यो त्यही मोबाइल चलायो, त्यही हेर्दा हेर्दै हेर्दा हेर्दै हाम्रो जिन्दगी बितिसक्यो। तर त्यो चलाइने समयमा हामीहरूले एकछिन भए पनि, आधी घन्टा भए पनि श्रीमद् भगवद् गीतालाई अलिकति निहाल्न पाएको भए हाम्रो जीवन आजभन्दा धेरै बेग्लै हुन्थ्यो होला, धेरै परिवर्तन हुन्थ्यो होला। गीतामा बडा सुन्दर ज्ञान छ। भगवानले भन्नुभएको छ, हे अर्जुन, मेरी माया जो छ नि यो अत्यन्तै बलवती छिन् माया। दुरत्यया यानि कि तर्न पनि गाह्रो छ मायाबाट, जो कोही तर्न सक्दैन मायाबाट। हामी त त्यही माथि जीवात्मा हौँ, मायाबाट पार तर्ने त महात्मा हो सज्जन। हामी त जीवात्मा हौँ, हामी जीव हौँ, हामीलाई त मायाले समातेको छ। मायाको प्रभाव हामीमा सबैलाई ओतप्रोत बनाएको छ मायाले। कसैलाई कमै मात्रामा होला, कसैलाई धेरै मात्रामा होला, तर मायाको प्रभाव त सबैमा छ। तर मायाबाट तर्ने उपाय चाहिँ के हो त? भगवान कृष्ण भन्नुहुन्छ, मामेवै प्रपद्यन्ते मायामेतां तरन्ति ते। जो माम एव ये प्रपद्यन्ते, जसले मलाई भजन गर्छन् ऊ मायाबाट तरेर जान्छन्। बालमुकुन्द भगवानको
जय।
मायाको सब कोही भजे, माधव भजे न कोई। जो कदापि जसले माधवको भजन गर्छ नि, माया आफै साइड लाग्छिन्, किनकि जहाँ परमात्माको सत्ता रहन्छ त्यहाँ मायाको सत्ता टिक्न सक्दैन। यी विपरीत शब्द हुन्, परमात्मा र माया भनेको। जहाँ परमात्मा हुनुहुन्छ त्यहाँ माया बस्न सक्दैन। माया बस्यो भने हामीहरूलाई अभिमान आउँछ, हामीहरूलाई मोह हुन्छ, ममता जागृत हुन्छ र जहाँ हुन्छ नि अभिमान त्यहाँबाट भाग्नुहुन्छ भगवान। अभिमान छ भने भगवान तुरुन्त भाग्नुहुन्छ। तसर्थ मायाबाट पार तर्ने एउटै मात्र उपाय भनेको भगवानको नाम हो, भगवानको शरणागति हो सज्जन। र हामी पनि आउनुहोस्, सुन्दर भजनको माध्यमबाट मन र वाणीलाई शुद्ध बनाऊ। तत्पश्चात वामन पुराणको दिव्य र पावन चरित्र हामी केलाउनेछौँ। बोले वामन भगवान